सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ र मैले अघि नैदेखि सानो बहिनीलाई हेरिरहेको छु। बहिनी त भने तर दिदी हुनुहुँदो रहेछ है।
अयो कस्तो हँसाउनु।
सानै देखेर मैले बहिनी भनेको। आउन चाहिँ उहाँ अपाङ्ग सेवा केन्द्रबाट आउनुभएको। अपाङ्ग सेवा केन्द्रमा हजुरलाई थाहा छँदैछ, मैले धेरै वर्षदेखि सहयोग गरिरहेको थिएँ। अब विगत 2-3 वर्ष भयो मैले यो ठाउँमा गएको छैन। अनि यहाँ चाहिँ अपाङ्गता भएका अपाङ्गद्वारा बनाइएका सामानहरू चाहिँ यहाँनिर यस्तो सामानहरू चाहिँ राखिएको छ। र बहिनी चाहिँ यहाँ बसिरहनु पर्छ। मैले बहिनी नै भन्दा मैले सहज माने है बहिनी। हजुर ठुलो हुनुहुन्छ मभन्दा होइन, तर मैले बहिनी नै भन्छु है। हजुर हजुर हजुरको नाम के पर्यो?
No problem, no problem. मेरो नाम पूर्णिमा तामाङ।
हजुर पूर्णिमा तामाङ। कति वर्ष हुनुभयो?
हजुर, म
हजुर
33।
33 है। तैपनि मेरो बहिनी नै भन्छु ल, तपाईँभन्दा सानै हो, बहिनीभन्दा सहज लाग्यो है।
हजुर।
अनि घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो घर नुवाकोट।
हजुर नुवाकोटबाट आउनु।
हजुर।
के भएको बहिनी हजुरलाई, यो के भइरहेको हो?
खै डाक्टरहरूले चाहिँ पोलियो भन्छ, अब म हेर्ने मान्छेहरूले चाहिँ होइन भन्छ।
हजुर
तर मेरो पछाडि चाहिँ एउटा ठुलो घाउ छ ढाडमा, अनि छोयो भने नि दुख्छ।
ढाडमा?
अनि अपरेसन गर्ने भनेको थियो पहिला, अनि अपरेसन गर्न नि मिल्दैन रे, त्यो अपरेसन गर्यो भने मर्छ रे, म मर्छ रे।
हजुर। मान्छे मर्छ अरे। त्यही त। अनि कहिलेदेखि तपाईँलाई त्यहाँनिर घाउ भएको महसुस भयो?
त्यही भएर सानोमै भएको रे, बालखामै, त्यो दुधे बालखामा।
हजुर हजुर।
अनि थाहा पाएको चाहिँ 10 कि 9 वर्षबाट
10 कि 9 वर्ष भयो।
थाहा पाएको वर्षमा।
हजुर। अब यसरी तपाईँ हिँडिराख्दाखेरि होइन, हिँड्न त सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ?
यो लट्ठीको सहारा
एकचोटि उठ्नुहोस् त, कस्तो देखिँदो रहेछ तपाईँले हिँड्दाखेरि एकचोटि। म तपाईँलाई अहिलेसम्म कसैले कुरा गर्नुभएको छ कि छैन बुनु यसरी
कस्तो। पहिला स्वयम्भूमा हुँदा चाहिँ गरेको थिएँ, विदेशीसँग पनि गऱ्यो, एउटा पत्रकारसँग पनि गऱ्यो।
कुरा गर्नुभएको थियो है? हजुर। ए हजुर, एकचोटि उठिदिनुहोस् न हजुर।
तर
बहिनीको नाम के भन्नुभयो हजुर?
पूर्णिमा तामाङ।
पूर्णिमा है। पूर्णिमाजीको चाहिँ हुन त उहाँ मभन्दा ठुलो हुनुहुन्छ, तर पनि उहाँको अवस्था यो अवस्थामा छ र हिँड्दाखेरि चाहिँ यसरी हिँड्नुहुन्छ है उहाँ। समाउनु पर्छ।
पर्दैन, पर्दैन।
ल हुन्छ, हस् हस्। ल हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस्, म पछाडिबाट पनि खिच्छु नि त।
तपाईँ अगाडि
हजुर हिँड्नुहोस्। आमा यतै हो हजुर घर?
होइन बा, मेरो पनि नगएर यो बहिनीहरू।
नुवाकोट। ए सँगै आउनुभयो उहाँसँग?
होइन।
होइन,
ए हजुर हजुर, धन्यवाद
धन्यवाद।
धन्यवाद छ है। ल हिँड्नुहोस् हिँड्नुहोस् बहिनी हिँड्नुहोस्, गाह्रो भयो सरी, ल माफ गर्नुहोस् है है, नराम्रो नसोच्नु होला।
नो प्रब्लम, छैन गाह्रो भए।
ल आउनुहोस् हिँड्नुहोस्, बस्नुहोस् हजुर बस्नुहोस्।
अलि लामो ठाउँमा हिँड्ने, अलि लामो ठाउँमा हिँड्ने कि भनेर।
हजुर होइन, यहीँसम्म हिँड्दा नि हुन्छ, केही छैन। हजुर कसरी हिँड्नु हुँदो रहेछ भनेर माथि हो। बहिनीको चाहिँ यो अवस्था छ पूर्णिमा बहिनीको चाहिँ। र बहिनीको चाहिँ जन्मेपछि चाहिँ यो पोलियो भन्नुभएको छ, तर ढाड चाहिँ मैले डल्लो नै देखेँ, धेरै ठुलो डल्लो देखेको छु। बहिनी ठुलै डल्लो छ ढाडमा? ठुलै डल्लो छ।
ठुलै छ।
ए
अनि एउटा त्यो दुई तिनवटा छ अरे, तर मैले चाहिँ देखिरहेको छैन।
हजुर।
अरूले देखेको मान्छेले चाहिँ भन्छ। अनि के अरे एउटा चाहिँ त्यो के भन्छ साह्रो वालामा चाहिँ के अरे छोयो भने दुख्छ बेसमा।
देखाउन मिल्छ यसरी अलिकति सारेर? मिल्दैन है, गाह्रो हुन्छ होला, अप्ठ्यारो हुन्छ होला होइन। हुन त तपाईँको सेन्सिटिभ ठाउँ हो होइन। तपाईँ जस्तो बिरामी अरू कोही तपाईँले भेट्नु भएको छ कि छैन बहिनी?
म जस्तो अर्कै संस्थामा चाहिँ भेटेको थियो। अनि के अरे ऊ पनि म जस्तै, अनि ऊ पनि मिल्छ, अनि ऊ नि मेरो साथी हो।
तपाईँ साथी।
तर
अनि गाउँतिर?
उसको चाहिँ मासु मात्रै हो, तर मेरो चाहिँ मासु र हड्डी।
मासु र हड्डी। अब तपाईँ कति वर्ष भएपछि तपाईँलाई थाहा भयो कि म यस्तो रहेछु, म यस्तो रोगी रहेछु भनेर होइन? सानैदेखि हो कि पछि?
10 वर्षदेखि, 10-9 वर्षदेखि।
9 वर्षदेखि। नत्र पहिला 9 वर्षभन्दा अगाडि राम्रो हुनुहुन्थ्यो तपाईँ?
होइन, के अरे त्यो सानोमै त्यो बालखा, दुधे बालखामै यत्रो निस्केको रे। त्यसपछि निस्केपछि फेरि अनि मान्छे जति बढ्छ त्यो घाउ नि त्यति नै बढ्छ नि। अनि त्यही भएर अनि यो पनि अहिले जत्रो म भयो नि त्यत्रै ऊ के अरे घाउ पनि त्यही हो, त्यत्रै छ।
कहिले डर लाग्छ कि लाग्दैन, मेरो जिन्दगी के होला, भोलि कसो होला है?
तर लाग्नु त लाग्छ नि। अब 10 वर्षको म्याद थपेर बस्नु भएको छ चन्द्र सरहरूले। अनि 10 वर्षपछि फेरि त्यो हात के अरे के भन्छ त्यसो होइन, घरबेटीहरूले निक्लेर जा भनेपछि त अनि कहाँ जाने हो के गर्ने हो त्यस्तो चाहिँ आउँछ के।
संस्था घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा आमा बुवा दाजुभाइ दिदीबहिनी भाउजूहरू सबै सबै।
हजुर, अरू सबै सकुशल हुनुहुन्छ? तपाईँको रोग चाहिँ पोलियोको रोग देखियो? पोलियोको कारणले, पोलियोको खोप नहानेर जस्तो भएको?
खोइ थाहा भएन।
थाहा भएन
हाम्रो गाउँमा त हस्पिटल हुँदैन, अनि त्यो जानकारीहरू केही थाहा पाएन क्या।
तपाईँलाई। हजुर। नुवाकोट कहाँनिर पऱ्यो हजुरको घर चाहिँ?
नुवाकोट अब त्यो के भन्छ के कल्याणपुर भन्ने ठाउँमा।
कल्याणपुर। कहिले आउनुभयो काठमाडौँ हजुर चाहिँ?
म के अरे कि 9 कि 10मा।
कि 9 कि 10मा आउनुभयो?
अनि त्यसपछि 13, 14, 15, 16, 17, 18 अब होइन 17 वर्षसम्म अर्को संस्थामा, अनि यहाँ चाहिँ 2-3 वर्ष भयो
कसले ल्याएर राखिदिनु भएछ तपाईँलाई संस्थामा चाहिँ?
यो संस्थामा, यो अपाङ्ग सेवा केन्द्रमा यो साथीहरूको मार्फत
हजुर। साथीहरूकोमा। पढ्नु भएको छ कि छैन हजुर?
अलिअलि 8 कक्षा
अलि कति पढ्नुभयो? 8 कक्षा पास गर्नुभयो? पास गर्न पाउनु।
पास गर्न त सकिन्थ्यो होला, एकजनाले नम्बर चोर्दियो, त्यही भएर।
नम्बर चोरिदियो?
सिम्बल नम्बर के सिम्बल
सिम्बल नम्बर कसरी चोर्यो तपाईँको?
त्यो जो बक्स नै लग्दैछ के।
ला त्यो भित्र छिर्ने कार्ड चाहिँ तपाईँको लगिदियो हो?
त्यो के अरे के भन्छ त्यसो त्यो पेन्सिलहरू राख्छ नि, हो त्यो बक्सहरू।
इन्ट्री कार्ड होइन? ए इन्ट्री कार्ड पनि त्यसैमा राख्नु भएको थियो होला होइन? सिम्बल नम्बरहरू लेखेको हुन्छ, त्यो सबै चोरिदियो। कस्तो फटा मान्छे रहेछ त है, राई रहेछ।
राई रहेछ राई।
अनि तपाईँले गाली गर्नु भएन त्यो मान्छेलाई?
अनि सानो बच्चा अनि कहाँ गर्छ?
सानो बच्चा है। अब के छ तपाईँको सपना चाहना के छ बहिनी हजुर?
सपना त केही पो सोचेको, सपना त रोडमा।
रोडमै छ है। कहिले दुःख लाग्छ लाग्दैन एउटा केटी मान्छेलाई सजियौँ, राम्रो बनाउँ, हिँडौँ भन्ने हुन्छ नि त है मनमा, कति सपनाहरू हुन्छ। यो सुरु सुरुमा रोडमा बस्दाखेरि कतिको अप्ठ्यारो भयो होला, कति गाह्रो भयो होला हजुरलाई, के छ अलिकति बताउन चाहनुहुन्छ हजुर?
नयाँ ठाउँमा के गर्ने हो के भन्ने हो त्यस्तो हुन्थ्यो।
बाआमा जिउँदै हुनुहुन्छ कि के छ?
छ नि
जिउँदै छन्?
चक्लेट।
रेकर्डमा चक्लेट
हजुर।
खानुहुन्छ,
हजुरले
होइन लिनुहोस्
खानु
खानुहुन्छ, यो दिन्छु।
हजुर, होइन होइन लिनुहोस्, होइन अब म लिन्न आमा, लिन्न, म एक्सर्साइज गर्दैछु।
एउटा खानु एउटा।
हजुर खानुहोस्।
ल ठिक छ, धन्यवाद छ, धेरै धेरै धन्यवाद। ल बहिनी धन्यवाद छ। ल चक्लेटै चक्लेटै मेरो हातमा चक्लेटै चक्लेट। हजुर। अनि बुनु, अनि घरमा जानुहुन्छ कि हुन्न तपाईँ?
हजुर कहिले भन्नाले अब दसैँतिर जाने हो।
दसैँतिर जानुहुन्छ? के भन्छन् घरमा जाँदाखेरि?
केही न केही।
केही भन्दैनन्?
ठिकै छ, खाना दिइरहेछ, लाउन दिइरहेछ उसलाई, ठिकै छ।
हजुर।
अब के गर्नु अब बिचरा।
तपाईँ को पर्नु भयो त उहाँको?
दिदी बहिनी, दिदी बहिनी।
दिदी बहिनी? तपाईँहरू एकै ठाउँमा बस्ने आमा?
होइन, म त यहीँ बस्छु बौद्धमै।
बौद्धमै?
हजुर।
मोक्तान भन्नु भएन तपाईँ?
थोका।
ए थोक्कर थोक्कर।
ए यहीँ आएर चिनजान भयो तपाईँहरूको?
हजुर।
हजुरको नाम के पर्यो?
याङपु।
याङ्कु आमा। ए कति राम्रो आमा आउनु हुँदो रहेछ है।
आफै के राम्रो, यस्तो बुढी पनि राम्रो हुन्छ।
मन सफा हुनु पऱ्यो नि आमा।
मन त ठिकै भन्नु।
मान्छे त रूपले त मान्छेले त्यो छाला मात्रै हेऱ्यो हो, मान्छेको मन सफा भयो भने जगत सफा होइन?
त्यो त हो, हो
मान्छेको रूप मात्रै राम्रो, मनै सफा छैन भने त्यो मान्छे केही राम्रै छैन। अब बहिनी अहिले हेर्दा बहिनी यस्तो हुनुहुन्छ, बहिनीको मन सफा छ भने बहिनी त सबैभन्दा राम्री हो संसारको, होइन र?
हो, एकदम सही कुरो गर्नुभयो।
मान्छेको हेर्ने नजरमा फरक पर्छ। सबैले राम्रो मात्रै कहाँ खोज्छन् र जिन्दगीमा जिउनलाई त मन चाहिन्छ कि के हो,
एकदम सही कुरा हो बाबु, सही कुरा एकदम।
होइन र? मन सफा भए जगत राम्रो, मनै कालो छ भने त के राम्रो, होइन र?
हो हो हो।
कि होइन? त्यही त हो नि, जिन्दगी भनेको यही हो नानु।
तर अहिलेको जमानामा यो स्वार्थी संसारमा राम्रो बन्नु खोज्दाखेरि बन्न सकिँदो रहेनछ क्या।
त्यही त, म जस्तै हुन्छ फेरि, बुझ्नु पनि सबैलाई राम्रो गर्दाखेरि आफूले दुःख पाइन्छ अहिलेको जमानामा।
तपाईँसँग।
कहाँ हजुर घर?
मेरो घर चाहिँ आमा पोखरा साइडतिर पर्यो।
पोखरा साइड।
हजुर, बस्नु चाहिँ पोखरातिर बस्छु म प्रायः।
अनि यता चाहिँ कता बस्नु
म त जहाँ बसेँ त्यहीँ आफ्नै घर बहिनी।
भनेको कता हो बस्नु?
अहिले यही घर हो मेरो। मान्छे जहाँ गए त्यही घर हो।
हाम्रो पनि त्यही हो, हाम्रो पनि त्यही हो।
घर छैन आमा, मेरो पनि कोठा हो। कोठा अहिले म ग्वार्कोतिर बस्छु।
गोर्खोमा?
ग्वार्को
ए ग्वार्को।
ललितपुर।
पोखरा राम्रो छ होइन?
पोखरा राम्रो छ, दाइ भाउजू बस्नुहुन्छ मेरो पोखरामा। अनि यता चाहिँ मेरो आफ्नो छैन, काभ्रे हो, पुरानो घर चाहिँ काभ्रे पऱ्यो।
के
हजुर हजुर, पोखरातिरै बस्छु अनि पोखरातिरै भइयो भनौँ न।
ए काभ्रे? ए के थाहा तपाईँ?
म त परियार परेँ आमा, परियार परेँ।
परिवार जातको के मतलब, अबको जमाना सबै एउटै।
हजुर हजुर, जातको के भर भएर आमा, काटे तपाईँलाई पनि रगत मलाई पनि रगत होइन र।
पोखरामा त म गएर डुङ्गा चढेर नै आएको।
हो, कस्तो लाग्यो त डुङ्गा चढ्दाखेरि?
यस्तो भित्र जानु खोज्दो रहेछ, डरै लाग्छ।
हजुर, त्यही हो आमा, आजभोलिको जमानामा जातले के भएर मान्छेको मनले हुन्छ हेर्नुहोस् होइन है। जातले मात्र मान्छेको जिन्दगी राम्रो हुँदैन, हो कि होइन?
मन राम्रो चाहिन्छ, बानी व्यवहार राम्रो चाहिन्छ।
मलाई हेर्दाखेरि मसँग बोल्दाखेरि कस्तो जस्तो लाग्यो त म?
नराम्रो
एकदम राम्रो छ बाबु।
नराम्रो लाग्यो?
आयो होइन, राम्रै छ।
नराम्रो छु म
नराम्रो भनेको छैन बाबु, राम्रो छ तपाईँ।
मैले जिस्काइदिएँ
है? आमै जिस्काउँदो पो रहेछ नि त मलाई त है। नजिस्काउनु है मलाई, नजिस्काउनुहोस् है मलाई।
भाइ भनेर जिस्काएको थिएँ।
हाम्रो यो हामी एउटै जिल्लाको के, यो बाबु पनि उहाँ पनि
ए हजुर, ए ऊ पछाडिको बाबु, अँ ए हजुर, अँ
एउटै जिल्लाको।
के किन्नुहुन्छ? किन्नुहोस् है, किनेर सहयोग गरिदिनु होला।
एक एक बिहान 4-5 घन्टामा पुग्छ उहाँहरूको घर र हाम्रो घर, त्यति नजिक नजिकै पर्छ।
ए हजुर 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 हजुर। अब हजुरलाई कसैले सहयोग गर्न खोज्नुभयो भने, भेट्न खोज्नु भयो अरे हजुर, भोलि भाइरल हुनुभयो अरे केही गरी होइन।
हजुर।
अब मेरो भिडियो त त्यति भाइरल त हुँदैन, तैपनि के थाहा है, भाइरल हुनुभयो अरे, कसैले तपाईँलाई सहयोग गर्न खोज्नुभयो अरे, फोन नम्बर छ हजुरको, दिन मिल्छ?
अनि हजुरलाई मैले अघि दिनुभयो,
अघि त मलाई दिनुभयो नि त, दर्शकबिनहरूलाई दिनुहोस् न। तपाईँलाई कसैले सहयोग गर्न चाहनु भने पर्सनली कल गरेर सहयोग गर्नु।
मेरो त कण्ठ नम्बरै छैन, यो मात्रै हो नम्बर त कण्ठ, तर यो हराएको नम्बर हो।
हेर्नु नि त एकचोटि हेर्नुहोस्। ल बहिनी नम्बर भन्नुहोस् त हजुरको। अँ हजुर हजुर हजुर,
9818757815,
फेरि एकचोटि भन्नुहोस् त। 98188 हजुर।
9818757815।
अब यो चाहिँ संस्थालाई होइन ल, यो चाहिँ मेरो तर्फबाट हजुरलाई है। यो चाहिँ मेरो भाइको तर्फबाट है। मेरो भाइ पनि बिरामी छ है। भाइको नाम चाहिँ अब मैले भनिनँ, तर बुझ्नेले बुझिहाल्छ नि यी कुराहरू होइन।
हजुर,
र त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो भाइको तर्फबाट है त।
मैले दिनुपर्ने हजुरले मलाई
ए ल्याउनु नि त मलाई, ल ल्याउनु है। ल तपाईँलाई भगवान्ले धेरै रक्षा गर्नुभएको होस्, साथ दिनुभएको होस् है। अनि खुसी हुनुहोस् ल। मैले भिडियो खिचाएर हजुरलाई चित्त दुखाइदिएको छैन नि, साँच्चै हो नि।
छैन,
गीत पनि गाउनुहुन्छ क्या तपाईँ?
झन् रमाइलो छ।
बोल्ने मान्छे पाएपछि रमाइलो भयो है। है
दिउँसो त निन्द्रा लाएर कस्तो भएको
है, मसँग बोल्दा रमाइलो लाग्छ? रमाइलो मान्छे छु म।
रमाइलो मान्छे हुनुहुन्छ रहेछ।
रमाइलो छ है। ए अनि यो कति कति पर्छ भन्नु त यिनीहरू?
यिनीहरू 100 रुपियाँ, अनि 200, 300, 400, 350,
100 रुपियाँ। हजुर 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 हजुर। अनि ऊ त्यो हात्ती नि?
400, अनि 60 रुपियाँ, अनि 150, अनि त्यो 200, 400, पछाडिको 200 हात्ती, अनि यिनीहरू 150को।
हजुर हजुर हजुर
अनि ऊ त्यो सानो हात्ती छ नि, त्यो 60 नै हो।
60 रुपियाँ।
अनि त्यसपछि ऊ त्यो फुलवाला छ नि, त्यो कपालमा बाँध्ने, त्यो 50। अनि ऊ त्यो के अरे फुल 100 रुपियाँ।
रोजको फुल।
अनि ऊ त्यो पुतली, सानो पुतली 100 रुपियाँ, ठुलो पुतली 200, अनि 350को कुकुर, अनि ऊ त्यो ठुलो हात्ती 400, अनि त्यो मुनि ओछ्याएको म्याट छ नि, त्यो ठुलो म्याट चाहिँ 600, ऊ त्यो सानो के अरे 100 रुपियाँ, टी म्याट, प्लेट म्याट 350।
ए हजुर। ल आफ्नो ख्याल गर्नुहोस् ल है।
हजुर।
अब दुःख सुख जिन्दगी यस्तै हो है।
हजुर।
तपाईँको अनुहारमा जति मुस्कान भयो भने मनभित्रको पीडा कसैले देख्दैन है। त्यो भएर यस्तै हाँसिराख्नुहोस् ल, नरुनु।
रुइदिउँ त।
म त नरुनु भन्छु है।
ए पीडा छ।
खुसी हुनुहोस् ल। अनि यो चाहिँ संस्थालाई होइन, हजुरलाई के मन लाग्छ खानुहोस् ल है। संस्थामा म पहिला पनि पुगिसकेको छु हजुर संस्थामा, र मैले सकेको मेरो आँटले भ्याएको केही न केही हेल्प गरेको छु है। योभन्दा आउँछु नि म, टाइम मिलाएर आउँछु नि।
फेरि पनि आउनुहोस् है कतिखेर।
चन्द्र सर हुनुहुन्छ नि हजुरको त अपाङ्ग सेवा केन्द्र होइन त, अपाङ्ग सेवा केन्द्र पैयौँ टार भन्छ क्यारे होइन हजुर।
अनि अघिको आमा कहाँ जानुभयो?
आफ्नो ख्याल गर्नु ल, उहाँ चाहिँ उता पर जानुभयो, आफ्नो ख्याल गर्नु। अनि तपाईँको भिडियो बनाएको छु मैले, सबैलाई के भन्नु मन छ त?
के भन्नु मन छ? के भन्नु?
के भन्नु मन छ?
धन्यवाद भन्नु न।
मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ भिडियो गरिदिनु भएकोमा।
मलाई के भन्नु त? ए हे हो र, कति हँसिलो।
हजुर।
ल आमै है त, ख्याल गर्नुहोस् है त।
हस् बाबु, म त घोडा खिएको बाबु।
तपाईँ नि बिरामी हुनुहुन्छ के हो? गोडा खिएको। ल हुन्छ आमा, ल ख्याल गर्नुहोस् ल। ल बहिनी, ल बाई बाई, ल
हस् बाबु।
हस् हस्, bye bye, thank you
by by. हस् धेरै धन्यवाद, हस् धेरै धन्यवाद छ ल त। हस् हस् हस्
watching my video भन्नुभयो।
ल हस् ल हस् हस्।